जिम्मललाई अब शकुन्तलाले आफ्नो वास्तविकता खोल्छ कि भन्ने साह्रै पिर परेको हुन्छ र छटपटाएर यता र उता हिँडिरहेका हुन्छन्। त्यही जिम्मल भएकै ठाउँमा श्रीधर, तोपे र कार्की पनि थिए। अनि त्यसपछि त जिम्मलले त श्रीधरलाई मलाई यस्तो समस्या परेको छ, फ्याट्ट त्यो शकुन्तलाले आफ्नो मुख खोल्दी भने त म त बर्बादै हुन्छु नि, मेरो त घर परिवारै भाँडिन्छ, लौ न श्रीधर मलाई तिमीले सहयोग गर्नु पर्यो भन्छन्। अनि त्यसपछि श्रीधर काकाले चाहिँ मैले त सहयोग गर्न खोजेकै हो नि, अब तपाईँले नै 2-4 दिन बस्न भन्नुभयो त मैले के गर्ने, अस्ति नै कुरा मिलाएर पठाउँछु त भनेको हो नि भन्छन्। त्यसपछि त जिम्मलले मलाई पनि के थाहा त नि, त्यो दोबाटे भट्टी पसल्नीले यसरी आएर म जिम्मल्नी हुँ, म कान्छी जिम्मल्नी हुँ भन्दै गाउँलेहरूलाई भन्दै हिँड्छे भन्ने, मलाई पनि त के हेक्का भएर अब कसरी हुन्छ त्यसको मुख बन्द गर्नु पर्यो भन्छन्। त्यसरी जिम्मल साहब चिन्तित भएको देख्दाखेरि तोपेले चाहिँ जिम्मल साहब मसँग एउटा उपाय छ भन्छन्। अनि त्यसपछि जिम्मलले कस्तो उपाय भनेर सोद्धा त त्यसलाई हामीले सदाका लागि हाम्रो बाटोबाट पन्छाउनु पर्छ, त्यसपछि त ढुक्क भइहाल्छौँ नि हामी, नरहन्छ बाँस नबज्छ बाँसुरी भन्छन्। अनि त्यसपछि त तोपेको आइडिया जिम्मललाई पनि मनपर्छ है, तैँले भनेको पनि ठिकै हो केटा, तर आवेशमा आइहाल्नुहुन्न, त्यो पनि मान्छे हो, एकचोटि सम्झाइ हेरौँ, अब यदि सम्झाउँदाखेरि पनि मानिन भने चाहिँ तैँले भनेको उपाय अपनाउनु पर्ला भन्दै श्रीधरलाई ल जाऊ त्यो शकुन्तलालाई बोलाएर लिएर आऊ, म त्यहाँ तल खोल्सामा हुन्छु भन्छन्। अनि तिनैजना बोलाउन भनेर जान्छन्। अनि त्यसपछि जिम्मलले चाहिँ एकचोटि सम्झाइ हेर्छु, यदि मानिन भने त्यो पनि कुकुर बिरालो मरेको जस्तै गरेर त्यसको मरण हुन्छ भन्छन्। के अब साँच्चीकै जिम्मलले शकुन्तलालाई त्यसरी कुकुर बिरालोकै मरण मार्देलान् त? यता फेरि जिम्मलको आँगनमा जिम्मलले जुनकिरी र सर त्यहीँ बसिरहेका थिए। शकुन्तला कतैबाट आउँछिन् अनि त्यसपछि त जिम्मलले शकुन्तलालाई बेसरी घुरेर हेर्छिन्, एकदमै यसरी अचम्मसित आफूलाई हेरेको देख्दाखेरि शकुन्तलालाई पनि अचम्म लाग्छ। अनि के भयो तपाईँहरूलाई, किन त्यसरी मलाई हेर्नु भएको भनेर शकुन्तलाले सोद्धाखेरि जिम्मलले ए नानी तिमी हाम्रो घरमा कति समयसम्म बस्न आएकी हौ भन्छिन्। जिम्मलले त्यति भनिसकेपछि शकुन्तलाले खै अब उहाँले के भन्नुहुन्छ भनेकी थिइन्। जिम्मलले त रिसले जुरुक्क उठेर कसलाई उहाँ भनेकी हँ भनेर सोध्छिन्। त्यसपछि शकुन्तलाले जिम्मल साहबलाई भन्दाखेरि त हो त्यसरी जिम्मल साहब भन्न, लोग्नेलाई जस्तो गरेर किन उहाँ भनेकी भनेर जर्किन लागेकी थिइन्। अनि जुनकिरीले चाहिँ आमा मलाई त यहाँ केही न केही छ जस्तो लागेको छ है भन्छिन्। अनि त्यसपछि उत्तम सरले पनि हेर नानी, तिमी यो घरमा बसेको उहाँलाई मन परेको छैन, जब घर मुलीलाई नै मन परेको छैन भने तिमी यहाँ जबरजस्ती किन बसेकी छौ, जुन बाटो आएकी हौ त्यही बाटो फर्किएर जाऊ भनेर सम्झाएका थिए। तर शकुन्तला त रिसाएर म यहाँ जुन बाटो आएको त्यही बाटो फर्किन होइन, आफ्नो बाटो खोज्न आएकी हुँ भनेर सरासर भित्र जान्छिन्। त्यसरी शकुन्तलाले जवाफ दिएको सुनिसकेपछि त जिम्मल्नीको त होसै उड्छ, अनुहारको रङै फेरिन्छ। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब नै गर्नुहुन्न अनि भिडियोमा लाइक पनि गर्दै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइबका साथै तपाईँहरूलाई जुठे सिरियल कतिको मनपर्छ त्यो पनि कमेन्टमा भन्नुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले गर्दा हाम्रो हौसला बढ्ने गर्छ। ल अब भने कहानीमा अगाडि बढौँ। त्यति हुन के भ्याएको थियो, श्रीधर काका, कार्की र तोपे ठ्याक्कै शकुन्तलालाई बोलाउन भनेर पुग्छन्। अनि जिमल्नी साहब शकुन्तला कहाँ छे भनेर श्रीधरले सोद्धाखेरि जुनकिरीले भित्र भनिदिन्छन्। शकुन्तला नानी, शकुन्तला नानी भन्दै बाहिरबाट चिच्याइरहन्छन्। केही बेरपछि शकुन्तला हजुर भन्दै बाहिर आउँछिन्। अनि तिमीलाई जिमल साहबले उहाँ डाँडामा बोलाउनु भएको छ, एकछिन हिँड त भन्दाखेरि शकुन्तलाले किन अहिले जिमल साहब घर आइहाल्नुहुन्छ नि, म किन जानु पर्यो भन्छिन्। त्यसपछि त तोपे जोसिन थालिहाल्छ। खुरुक्क हिँड्नु भनेपछि हिँड्नु न, जिमल साहबले बोलाउनु भएको छ त भनेर जर्किएका थिए। अनि श्रीधर काकाले चाहिँ ए बाबु यसरी नरिसा न, राम्ररी बोल्ने हो के भन्दै थिए। झन् तोपे त जोडको तोड हुन्छन्। खुरुक्क हिँड्नु भनेपछि हिँड्नु न भनेर जर्किन्छन्। अनि त्यसपछि त शकुन्तलाले ए श्रीधर काका के गुन्डा गर्दी हो यस्तो भनेकी थिइन्। तोपेलाई त झन् रिस उठ्छ र के को गुन्डा गर्दी हँ, जिमल साहबले बोलाउनु भएछ भनेपछि खुरुक्क हिँड्नु न, ए दिदी खुरुक्क हिँड भनेको सुन्दैनौ भन्दै हातमा समातेर तानेर लान्छन्। अलि उता पुगेपछि कार्कीले पनि समात्छन् अनि दुईटाले तानातान गर्दै लिएर जान्छन्। श्रीधर काकाले भने ए छोड न छोड, आफै जान्छन् कि आफै जान्छन् भन्दै बल्ल बल्ल तिनीहरूको हात छोडाउँछन् र शकुन्तला अघि अघि लाग्छिन्। यसरी शकुन्तलालाई जिमल साहबले डाँडामा बोलाउनु भएको छ भन्ने थाहा पाइसकेपछि पनि जिमल्नीको त झन् सातो जान्छ, एकदमै डराउँछिन्। बिचरी जुनकिरीको पनि अनुहारको रङै फेरिएको थियो। यसरी शकुन्तलाले लएपछि त उत्तम सरले मनमा नै अब जिमल साहबले यी नानीलाई गोली ठोकेर मारिदिने भयो भन्दै थिए। जिमलीले भने उत्तम सर खै के हो के हो, म त कुरै बुझ्न सकिनँ भनेर निराश हुन्छिन्। उत्तम सरले चाहिँ जिमलीलाई सान्त्वना दिँदै तपाईँ नाच्दिनुहोस्, तपाईँले सोचेको जस्तो केही पनि हुँदैन भन्छन्। अनि जिमलले चाहिँ अझै पनि खै के हो के हो भन्दै अँधेरो अनुहार लगाइरहन्छन्। यता भने जिम्मल भएको ठाउँमा श्रीधर काका, कार्की, तोपे सहित शकुन्तला पनि त्यहीँ पुग्छन्। अझ जाँदै गर्दा बाटोमा श्रीधर काकाले पनि शकुन्तलालाई खुब सम्झाएका थिए। उहाँ जिम्मलको अगाडि पुगिसकेपछि जिम्मल चाहिँ एकदमै मायालु स्वरले, शकुन्तला के गरेको तिमीले, हाम्रो मायालाई त लुकाएर ढाकछोप गरेर पो राख्ने हो त, के गरेको तिमीले, सबैलाई म जिम्वाल्नी हो, कान्छी जिम्वाल्नी हो भन्दै हिँड्ने हो त भनेर सम्झाउँछन्। अनि त्यसपछि शकुन्तलाले अनि म के गरौँ त, तपाईँले मलाई फकाउँदाखेरि के भन्नुहुन्थ्यो, तपाईँले मलाई कान्छी जिम्वाल्नी बनाउँछु भन्नुभएको थियो, तर अहिले आएर यस्तो गर्ने, मलाई सबैतिरबाट आफन्तहरूसँग अलग्याएर बेसहारा बनाएर यतिकै छोड्न पाइन्छ कि क्या हो? तपाईँको मात्रै इज्जत छ र मेरो पनि त इज्जत छ नि, यदि तपाईँले मलाई कान्छी जिम्वाल्नी बनाउनु भएन भने म त सबैलाई भनिदिन्छु भनेर शकुन्तलाले त जिद गर्छिन्। अनि त्यसपछि त जिम्मलले यसो आँखा सन्काइदिन्छन् अनि कार्की र तोपे मिलेर त शकुन्तलाको नाकमुख छोप्न थाल्छन्। यसरी नाकमुख छोपेर मार्न लाग्दाखेरि त ठ्याक्कै उताबाट गौरी र जुठेकी आमा घाँस काट्न भनेर आएका हुँदो रहेछन्। श्रीधर काकाले देख्छन् अनि यसो इसारा गरिदिएपछि त वातुत कार्की र तोपेले छोडिदिन्छन्। त्यसपछि त त्यहाँबाट शकुन्तला रुँदै भाग्छिन्। अनि यता जिम्मल भने रिसाएर जान लागेका थिए। श्रीधर काकाले जिम्मल साहब यसरी आवेशमा आएर यति ठुलो कदम त नउठाएको भए हुन्थ्यो भनेर सम्झाउन खोज्दाखेरि जिम्मलले त्यसले मसँग जोरी खोज्ने, त्यो कहाँ के हो, मसँग जोरी खोज्ने त्यसको औकात, त्यसलाई मैले यत्तिकै कहाँ छोड्छु र, जसरी भए पनि अब मैले त्यसलाई सिद्धाएरै छोड्छु भनेर जिम्मल फेरि यता कुर्लेको कुर्लै छन्। उता शकुन्तला रुँदै गौरी र जुठेकी आमा भएको ठाउँमा पुग्छिन्। अनि त्यसपछि गौरी र जुठेकी आमाले के भयो के भयो, किन यसरी आत्तिएको भनेर सोद्धाखेरि शकुन्तलाले भन्नै खोज्दिनन्, केही पनि होइन भनेर कुरा टार्न खोजेकी थिइन्। अनि गौरीले भने शकुन्तला दिदी तपाईँ एकदमै आत्तिनु भएको छ, आउनुहोस् त यता बस्नुहोस् भन्दै लिएर जान्छन्। अनि बसालिसकेपछि के भयो, खास कुरो के हो भन्नुहोस् त, तपाईँ किन यसरी आत्तिनु भएको भनेर सोधिरहेकी थिइन्। तर शकुन्तलाले भने वास्तविकता नभनिकन केही पनि होइन, त्यस्तो केही पनि होइन भनेर डराएर झन् यता आएको बाटो होइन उता अर्को बाटो पो भाग्छिन्। यसरी शकुन्तला भागिसकेपछि जुठेकी आमा र गौरीले बाटोतिर हेर्दाखेरि जिमल, श्रीधर अनि ती कार्की तोपे सबैलाई देख्छन्। अनि पक्कै पनि जिम्वालले केही न केही गर्न खोजेको हुनुपर्छ है, यो जिम्मलले त सधैँभरि यस्तै गर्ने भयो भन्दै जिम्मलको बारेमा कुरा गर्छन्। जिम्मलले शकुन्तलालाई मार्नको लागि कार्की र तोपेलाई अब मसँग सोध्नु पर्दैन भनेर अनुमति समेत दिइसकेका छन्। शकुन्तला डराएर त्यसरी गाउँतिर गएकी छन्। के अब शकुन्तलाले जिम्मलनीलाई सबै वास्तविकता भन्दैलिन् त? जिम्मलनीले वास्तविकता थाहा पाइसकेपछि जिम्मललाई कस्तो सजाय दिनुपर्छ तपाईँ आफै कमेन्टमा भनिहाल्नुहोस् त। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? भिडियोमा लाइक कमेन्टका साथै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।